हामी कुदै कुदै लाग्दैछौँ। यो इलाम छिर्ने मूलद्वार, मूल गेट।
यो जिरो हेर्नु।
यहाँबाट हामी ओह्रालो लाग्दैछौँ साथीहरू है। हेर्दै जानु होला, हेर्दै जानु होला। गाडीबाट भिडियो गरिराखेको छु। यहाँबाट हामी ओह्रालो लागिराखेका छौँ। हेर्दै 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 हामी साथीहरू हेर्दै जाउँ है। ट्र्याक्टरले होर्न बजाउँदै आयो। ल साथीहरू, यो हाम्रो इलामको तिलकानी मोडमा आइपुगेका छौँ हामी।
त्यो बेलासेको बाटो के छ अहिले?
हेर्नुहोला,
बेलासेको बाटो के छ गाडी जानलाई? बेलासे बन्द छ?
यो बाटो आएको हामी अहिले।
ल ल, आज नयाँ बाटो हिँड्ने
यहाँबाट हेर्दै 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 हामी नयाँ
सिमल। बेलासे छिटो हुँदैन,
बाटो लाग्दैछौँ हामी है।
अहिले बनेको छैन अरे।
हेर्दै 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 जाउँ होला हामी है।
यो नामसलिङ हुँदै, नामसलिङ हुँदै माइबेनी बेलाको माइबेनी बजार थियो नि, त्यताको बाटो।
हेर्दै जाउँ, हेर्दै जाउँ, हामी ओह्रालो लाग्दैछौँ। तिलकानी मोडबाट पनि हामी ओह्रालो लाग्यौँ है।
म पनि आज नयाँ यो बाटो सिमल गोलाइ भन्छ अरे कि, सिमल गोलाइको बाटो अरे, यो नामसलिङ जाने बाटो
अब यहाँबाट ओह्रालो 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 लाग्दै लाग्दै यहाँबाट ओह्रालो लाग्दैछौँ हामी है।
हो। सिमल गोलाइ, सिमल गोलाइ भन्छ। म चाहिँ अब
पानी परेको कस्तो हो कस्तो हो।
आज चाहिँ पानी परेको छैन,
आज चाहिँ परेको छैन, हिजो र अस्तिको दिन त।
सानो पानी पऱ्यो त भयङ्कर।
म चाहिँ अस्तिको दिनै झर्ने, हिजै झरेँ मान्छे कि पानी त्यो कारणबाट नआएको। मलाई यात्रा गर्दा पानी झरीमा मन पर्दैन क्या,
यात्रामा पानी झरीमा राम्रो हुँदैन नि त।
त्यही त। मधेस मात्र हो कि पहाडको त्यही भएर म आज मात्रै हिँडेको। दुई मन आगो रहेर मान्छे।
अब हामी ओह्रालै ओह्रालो लागिरहेका छौँ है साथीहरू। हेर्दै हेर्दै जाउँ हामी, हेर्दै हेर्दै जाउँ यहाँको दृश्य। मकै हरिया खाने बेला भएको कारण यहाँ चाहिँ हाम्रोतिर चाहिँ अब बेचिसके मकै, भाँचियोरी पाकियोरी भाँचियोरी सुकाइयोरी बेचेर। अब हामी भिब्लातेलाई पार गर्दै, तिलकानी मोडलाई पार गर्दै हामी तिलकानी मोडबाट पनि तलै झरिसकेको छौँ साथीहरू।
माइबेनी मेला भन्नु न,
यहाँको बाटो हेर्नु होला है, यहाँको यस्तो बाटो छ। अब हामी यहाँबाट ओह्रालो ओह्रालो जाँदै
माइबेनी मेला, माइबेनी मेला हौ लाग्ने ठाउँमाथितिर पुगिन्छ अब।
माइबेनी मेला हुँदै हुँदै हामी यो सिमल गोलाइको बाटो झर्दैछौँ।
ब्लगर ल, भइहाल्छ।
हेर्दै जानु होला, यहाँको बाटो चाहिँ एकदम कच्ची रहेछ।
भरे उहाँले भिडियो बनाउँदो रहेछ, भरे फेरि यता अर्को स्वर फर्किँदा भाइरल भयो।
यहाँ हेर्नु होला है, यस्तो एकदम एकदम यहाँ चाहिँ साह्रै कच्ची बाटो रहेछ। यो नयाँ बाटो हिँड्दैछौँ हामी आज। किन त यो नयाँ बाटो हिँड्यौँ भन्दाखेरि पानी परेर बाटो बन्द भएको, बाटो बिग्रेको कारणले गर्दा यो बाटो हामी आउनु परेको। हेर्दै जानु होला साथीहरू, हेर्दै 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 जाउँ है साथीहरू, हेर्दै जाउँ है। म पनि हेर्दै जाँदैछु, म पनि नयाँ हो होइन।
आजको बाटो मेरो पनि आजको नयाँ हो यो
यहाँ दिदीले पनि नयाँ भन्दै हुनुहुन्छ है। सबैजना यहाँ आजको यात्री नयाँ नयाँ बाटोमा हिँडिरहेका छन्।
बेलासीको बाटो म धेरैचोटि हिँड्यो।
सिमल गोलाइको चाहिँ आज मात्रै हिँडेको। यो घाँस काट्दै हुनुहुँदो रहेछ। यो पारीको पाखा भित्तु डाँडा हेर्दै जाउँ साथीहरू है। अनि यहाँको बाटो हेर्दै जाउँ कस्तो रहेछ यहाँको बाटो। हेर्नुहोस् त के जस्तो छ यहाँको बाटो, कच्ची बाटो, बाँसघारी जङ्गल, बाटो उस्तै खालको। हेर्नु यहाँ हिलो पारी पाखा, पहाडका घर चाहिँ पातला हुँदो रहेछन् जङ्गलभित्र जस्तो, तर यहाँ चाहिँ बाक्लै भनेर भनिन्छ, तर मेरो लागि चाहिँ पातला भए। यहाँको बाटो हेर्नुहोस् है, यस्तो खालको बाटो छ यहाँ, पुरा पिङ खेलिन्छ, गाडीमा बसिएको छ, पिङ खेलिएको छ, त्यो चाहिँ होइया गर्दै।
चुनावको सरकार होस्, राम्रो होस्। राम्रो सरकार
हो नि, हो नि, सबै सबै अब त्यस्तै खालको मात्रै छ कि।
चोरै चोर सरकार भएर
हो
होइन नि। मैले माइक्रो काठमाडौँ नगरपालिका राम्रो बनाएपछि त उनीहरूको त्यो पैसा कमिने नै छैन।
हो हो नि। पारीको पाखा हेर्नु होला है,
बाटो बनाउनु पर्ने मान्छे मजाले लगाएर बाटो भरै छैन। जब बर्खा लाग्यो बाटो बनाउनु थाल्छ।
बर्खा लागेपछि अनि बजेट पास भन्न थाल्छ। यहाँ हेर्नु न, यस्तो हल्लिएको हल्लै छ गाडी, पिङ खेलेको खेलै
काम काम गर्न हुन्छ नि त, हुन्छ।
हो नि। पारीको पाखा हेर्नु होला कति राम्रो देखेको छ, धुवा कुहिरो उडेको छ हेर्नु। आमामा,
काम गर्दा मात्रै बेला
यो बाटोले गर्दाखेरि बहुत गाह्रो के, भिडियो बनाउनलाई बहुत गाह्रो।
अब त पैसा जाँदैन देखिदिन्छु भनेर भन्दै थियो। बाटो त अब झन् कामै नदिने भयो।
यो तल देखिएको चाहिँ साथीहरू माई खोला हो है, यो माई खोला हेर्नु होला यहाँको।
खोला। अँ अँ के अरे? ए डल्ले घरमा थियो कि बिर्सेछु नि हौ। घरमा थियो, ल्याउनु आँटेको बिर्सेछु।
गाडी उँधोबाट आए, हाम्रो गाडी रोकियो, बाटो सानो गोलाइ।
यस्तो बाटो छ बाबा, यो सिमल गोलाइको बाटो त आमामामामामामा। यो तल माई खोला, हामी जाने बाटो यस्तो छ यहाँ हेर्नु होला है। यहाँबाट जाँदैछौँ हामी। ऊ तल माई खोला अलिअलि देखिँदैछ यहाँबाट। ल साथीहरू, ठ्याक्कै हामी माई खोला आइपुगेको अवस्था। माई खोलो हेर्नु होला।
सिमल गोलाइ।
यहाँ चाहिँ राम्ररी देखियो माई खोला है। यो माईको पुल तर्दैछौँ हामी।
मेला लाग्ने ठाउँ यो त नामसलिङ जाने बाटो रहेछ।
अब माई खोला हामी तरिसक्यौँ ल। माई खोला पार गरेर हामी उकालो लाग्दैछौँ। हेर्नु होला साथीहरू, हाम्रो बाटो यस्तो छ, बहुत गाह्रो छ क्या यहाँनिर बाटो। यहाँ हेर्नु होला, यस्तो बाटो छ है हाम्रो। हेर्दै जानु होला है यहाँको बाटो, यो नयाँ बाटो, सिमल गोलाइको बाटो यस्तो छ बाटो।
ठ्याक्कै सिमल के सिमल बोलाइ।
पारीको पाखा हेर्नु होला।
उहाँ पहिरो झरेको देख्नुहोस्।
झर्छ।
यहाँबाट देखिएन, नभए यहाँ गर्नुहुन्थ्यो भिडियो, देखिएन नि त यताबाट।
झर्दैछ हौ त्यहाँ माटो बर्बर झर्दैछ।
कोर्लेर पहिला खिच्नु हौ बा, कोर्लेर पहिला खिच्नु हौ।
हजुर रोक्नु नि त गाडी, गाडी रोक्नुहुन्छ?
हजुर
एउटा क्लिप लिइहाल्छु गएर।
होइन, भरे फर्का जाँदा भरे कहाँ छिटो पैसा जानुपर्छ त।
कहीँ पुगिँदैन, त्यही झापा पुगिन्छ।
झापा पुगिन्छ।
साथीलाई मात्रै छोड्नु त।
होइन, नछोडौँ, जानुपर्छ। भरे अन्जाने गडामुङ पुग्छ हुन्छ है।
अँ त बिचरा एक्लै मान्छे होइन।
भरे गरम गुरुङ पुरो पहिरोले भने अनि
बाहिरले बोलिहालेको त्यो भिडियो गर्नुको त उयो थिएन, त्यो
त्यही त।
डरै लाग्दो त बर्बर माटो
यो त क्या नामसालिङ जाने हो?
यो अब बेनी माइबेनी हो, झऱ्यो अब।
ए होइन, बाटो छुट्यो नि त, नामसालिङ जाने होला।
उँभो चाहिँ नामसालिङ
अँ
हो। यस्तो हुँदा त डेन्जर हुन्छ। म त साह्रै डर, पानी परेको झन् डेन्जर हुन्छ। झन् पानी परेको थियो र बर्बर बर्बर माटो झरिराखेको छ। बेनी बजार चाहिँ कहाँ लाग्दो रहेछ?
खिचौँ फेरि।
नजाउँ
अब माघ आउँदैछ, आओस् न माघे मेलैमा भने।
अब, माघे सङ्क्रान्ति आफ्नो।
बेनी झरेको हामी अहिले।
ए, यो त बेनी झऱ्यौँ हामी।
आमामामा बाफ्रे बाफ्रे।
ए
त्यही त हो बेनी लाग्ने ठाउँ, बेनी लाग्ने ठाउँ
हजुर, ए यो हो।
अँ त्यो हो।
ए म त बेनी आएको छुइनँ र।
एकचोटि आएँ मैले उहिले 52 सालतिर, 52 सालको माघमा।
ए यहाँ पो लाग्दो रहेछ बेनी। हाम्रो नानीहरू त जम्मै आउँथ्यो, म चाहिँ आएकै छुइनँ यहाँ
म पनि केटाकेटीदेखि नै सुनेको रहर गरेको कि भरे मभन्दा त मेरो छोराछोरी पो छिटो पुगे।
बेनीमा।
अँ मेलामा। म चाहिँ अलिक 52 सालतिर पुगेँ होला, 52 कि 53मा हो यहाँ आएको थिएँ।
यही खेतमा लाग्छ, यो खेत भएको ठाउँमा।
बगरमा,
ए उ त्यो बगानमा
बगर खेततिर लाग्छ।
बगर खेत।
उहाँबाट गाडी आउँदैछ। यस्तो बाटो छ यहाँ हेर्नु होला।
अनि मेलाको बेलामा चाहिँ बाटो
हेर्नु होला साथीहरू, यहाँको दृश्य यस्तै छ है। नयाँ बाटोको हालत, नयाँ बाटोको हालत हेर्नु होला, यस्तै छ यहाँ है।
के
यो माइबेनी मेला लाग्ने ठाउँ यहीँ रहेछ।
मसिनो खालको
हेर्दै जानु होला, हेर्दै जानु होला। म पनि हेर्दै जाँदैछु। यही बगरमा माइबेनी लाग्दो रहेछ।
यहाँ माइबेनी बेला
अहिले वर्षामा पनि हाल्नु
अब यहाँ गाडी हल्लेको हल्लै गर्छ, क्यामेरा हल्लेको हल्लै गर्छ साथीहरू। बाटो छ त्यस्तै, यहाँ पहिरो गइरहेको ऊ टाउको ठोकायो मेरो टङ्गै। यहाँ माइबेनी खोला, यहाँ चाहिँ धान रोप्नलाई ठिक्क बनाएको ठाउँ रहेछ। आमामामा,
यहाँ चाहिँ धान निकालेर लग्छ जानु
यहाँ खेत रोप्नलाई ठिक्क बोरा गरिराखेको रहेछ है।
फलिसकेर फर्काएर निकाल्दैछ। माथि चिनारतुङ जस्तै भयो दार्जिलिङ।
हरेन बजाउँदैछ, अगाडि बाटो माग्दैछ।
काँचै छ, पहिरो सुकेर धुँदै चल्दैछ। अब धानहरू सुक्यो होला नि।
यहाँ बिउ यहाँ राखेको रहेछ, धानको बिउ।
त्यसो गर्ने चाहिँ
यहाँ लकडीहरू रोडमा थुपारेका रहेछन्।
अघि हामीले पुल तरेको खोला कुन हो?
अब
यही हो,
यही खोला हो।
यही खोला हो अघि हामीले पुल तरेको पनि।
माई खोला हो नि त।
यहाँ जेसिबी
दुईचोटि तर्नु पऱ्यो त यो खोला। अब
अघि हामीले एउटा पुल तर्यौँ, अब यहाँ पनि हामीले तर्नुपर्ने रहेछ। यहाँ हेर्नु होला,
दुईचोटि तर्नु त एउटा खोला।
उहाँ चाहिँ पुल थियो, यहाँ चाहिँ पुल रहेनछ।
ए यहाँ त पुल रहेन।
यो जोगमाई खोला हो, जोगमाई।
यो चाहिँ जोगमाई होला। बाहिर जोगमाईको सङ्गममा हो नि त मेला लाग्ने।
यो
त्यसो हो नि त। यो उता माई हो, अहिले जोगमाई हो।
यहाँ हेर्नु होला है,
जोगमाईको माई जोगमाई
मोबाइल थाम्नै गाह्रो गाडीले गर्दा नि झर्छ कि जस्तो छ।
हो। हल्ला र मबाइलै झर्ला।
राम राम, कति अप्ठ्यारो बाटो रहेछ।
यो विकल्पको बाटो खोलेको हो नि त, यो वैकल्पिक बाटो। त्यो उता बाहिर सधैँ नै म के अरे वर्षमा त्यस्तो हुन्छ कि, अनि वैकल्पिक बाटो बनाएकै हो नि यो नगरपालिका माई नगर। ए
यो बाटो बहुत खराब बाटो रहेछ। उता ट्रक दुईटा आउँदैछन्। अब हामीले यहाँबाट रोकेर साइड दिँदैछौँ। गाडी टाटा पार भयो यहाँबाट।
के ल्याएको त्यहाँ
बाइक पनि त्यहाँ रोकेर साइड दिइरहेछ। उताबाट टाटा आउँदैछ। अब गाडी गइसक्यो, अब हामी पनि यहाँबाट हिँड्यौँ है। आमामा हेर्नु यस्तो उफाप छ, राम राम, यस्तरी उफाप छ, यस मोबाइलै खस्छ कि भने जस्तो।
हो। बेलासीबाट छिटो छ बाटो।
यहाँको दृश्य चाहिँ हेर्दै जानु होला है साथीहरू।
यतिखेर त हामी त एउटा सक्दैन, चिया कमान पुगिसक्थ्यौँ।
यो त अनि विकल्पमा बनाएको बाटो रहेछ नि त।
वैकल्पिक बाटो यो माइखोला चाहिँ सालै वर्षपछि हुन्छ त। इलाम नगरपालिकाले यो महेश बस्नेतकै पालामा वैकल्पिक बाटो यो बनाएको हो। वैकल्पिक बाटो यो गरेको।
हेर्नु होला है, माथि हाइड्रो,
अब हामी गोदक तर्यौँ, गोदकको पेटमा लाग्यो।
ओ माथि हाइड्रो।
अब पिच रोड हामीले भेट्न आँट्यौँ, भेट्न आँट्यौँ भन्दा नि निकै गोलाइ होला। अब गोदकको 12 गोलाई भेट्न आँट्नु अब। अब 12 गोलाई भेट्न आँट्यो होइन गुरुजी? हो,
आमामा यस्तो पिङ खेलेको छ।
र पनि आइपुगेको हो, पार गरियो। बाटो चाहिँ निकै घुमाउरो रहेछ। यो वैकल्पिक बाटो पोट्न आजभन्दा 3-4 वर्ष अगाडि नै योजना गरेको राम्रै भयो।
यहाँ यस्तो छ बाटो, हेर्नु होला है। हेर्नु होला, यस्तो छ बाटो, राम राम। ट्र्याक्टर हेर्नु कस्तो हालतले हिँड्दैछ। हाम्रो गाडी पनि रोकिँदैछ, भाँसिन्छ कि क्या हो। ट्र्याक्टर चिप्लेको हेर्नु न उहाँ पर। बाटो राम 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 राम, वैकल्पिक बाटो। अब यहाँ ट्र्याक्टर रोकियो यहाँ हेर्नु है, यसले छेको हामीलाई।